साइग्रेससँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वान डायग्नोस्टिक सेन्टरले, जुन जावलाखेलमा रहेको छ। रोग लाग्नुभन्दा रोग लाग्नै नदिनलाई महत्त्वपूर्ण भूमिका खेल्छ क्लिनिक वानले। अब साइग्रेससँग मनका कथामा आजको कथा। शनिबार चाँडै आओस् भन्ने हुन्थ्यो अनि आइतबार कहिले नआओस् भन्ने हुन्थ्यो। तर मेरो जीवनमा एक दिन यस्तो शनिबार आयो जसले आइतबार पनि शनिबारभन्दा बढी प्रिय बनाइदिने भयो। जसले मेरो आइतबार सुन्दर बनायो, म उही शनिबारलाई सम्झेर लेख्दैछु मेरो आफ्नै कहानी। शनिबार भएकोले म ढिलोसम्म ओछ्यानमै थिएँ। त्यहीँबाट भित्तामा भएको घडी हेरेँ। भित्तामा भएको घडी हरेक सेकेन्ड आफ्नो पाइला अघि सार्दै थियो। त्यो देखेर एकछिन सोचमा परेँ। त्यो घडी सधैँ त्यस्तै गरी चल्छ। उसको गति एकनास रहन्छ, तर पनि उसको सुरु र अन्त्य एउटै रहन्छ। आखिर त्यत्रो हिँडेर उही 12मै पुग्नु छ भने नहिँडे पनि त हुन्थ्यो होला नि। हुन त आफ्नो जीवन घडीभन्दा फरक थिएन। जस्तो हिजो थियो त्यस्तै आज एकनास। आखिर घडी अनुसार हिँड्ने हामी उही जस्तो नै हुन्छौँ। हर दिन एकनास। यस्तै एकनासमा हराएको म मोबाइलमा घन्टी बजेपछि झसङ्ग भएँ। 10 बजेको अलार्म पो रहेछ। बन्द गरिदिएँ र आँखा यसो आफ्नो ओछ्यानको अर्को भागतिर हेरेँ। अर्को सिरानीमा कसैको सिट थिएन, खाली थियो, अघिकै जस्तै। फेरि सोचमा परेँ, खै कहिले आउला मेरो पनि दिन। साथी हरेक शुक्रबार राति आफ्नो गर्लफ्रेन्डसँग मस्त रमाइरहेको हुन्छ र शनिबार सधैँ किस खाएर उठ्छ। आफू यहाँ अलार्म अफ गर्दै उठ्नु परेको छ। फेरि दोस्रो रिमाइन्डर अलार्मपछि उठ्ने निर्णय गरेँ। मैले मेरो सोच र मेरो मोबाइल ओछ्यानमा नै छोडेर आफ्नो नित्य कर्म गर्न गएँ। शनिबार भएकोले बिहानको खाजाको सट्टा सिधै खाना खायो भने नुहाउने र लुगा धुने काम थपिएको थियो। त्यो सबै काम सकाएँ। पहिलो 12 बजेसम्म जस्तो अरू बेलाको शनिबार हुन्थ्यो त्यस्तै भयो। आएर एकछिन फेरि मोबाइल चलाएँ। माथि गुगल फोटोजमा नोटिफिकेसन आएको रहेछ, 3 years ago today भनेर। हेरेँ, एउटा साथीसँगको पशुपतिनाथमा सँगै खिचेको फोटो रहेछ। ऊ विदेश जानु अघि अन्तिम भेटमा खिचेको फोटो। ऊ पनि अरू जस्तै सपना बोकेर आफ्नो देश छोडेर विदेश लागेको विद्यार्थी थियो। मिल्ने साथी नै थियो। त्यो पल सम्झिएँ, कति रमाइलो थियो, कता गयो त्यो पल। अलिक नोस्टाल्जिक फिल नै बनायो नि। मनले फेरि त्यही ठाउँ एक्लै भए पनि गएर रमाइलो मान्ने सोच बनायो। बाहिर जाने भएकोले मैले आफूलाई सक्दो ह्यान्डसम बनाएँ। ऐनामा हेर्दै मुसु मुसु हाँस्दै आफैलाई भने, आज कुन चाहिँ मुरी हेरेर फिदा हुनेवाला छिन्। ओठमा मुस्कान लिँदै जडीबुटी बस स्टेसनतिर लागेँ। केही समयमै चावेलतिर जाने बस आयो। दिउँसो भएकोले कोटेश्वर नपुग्दै अगाडिपट्टिको एउटा सिटमा आएर बस्न पाइयो। म सिटमा बस्नु र त्यत्तिकामा एक मान्छे बसमा चढ्नु एकपटक भयो। त्यही भिडमा एउटी राम्री कान्छी पनि भेटी। मेरो आँखा उसको सुन्दरतामा हराउन लाग्यो। उसले मतिर नजर मोड्न लागिन्। मैले आफ्नो नजर लुकाएँ र मैले उसैसँग उभिनु भएको बुढी आमालाई देखेँ। मैले देख्ने बित्तिकै बस्नु आमा भन्दै आफ्नो सिट छोडेर उठेँ। आमाले आफ्नो झरेको दाँतले मुस्कान दिँदा धन्यवादको भावना प्रकट गर्नुभयो जस्तो लाग्यो, तर त्यो मेरा लागि मुस्कान नभएर सायद आशीर्वाद थियो। ठुलो काम गरेको गौरव मान्दै आफ्नो नजर उतिर मोडेँ। लाग्यो मैले मेरो सिट आमाको लागि छोडेको देखेर मुस्कान आउला, तर उसको नजर योपालि भने मतिर थिँदै थिएन, न त मुस्कान नै थियो। मैले उसको नजरलाई पछ्याउँदै आफ्नो नजर डुलाउन थालेँ। उसको नजर म अघि बसेको सिटमाथि लेखिएको शब्दहरूमा रहेछ। लेखिएको रहेछ, वृद्ध वृद्धा सिट। हे भगवान, मेरो गौरव, मेरो मुस्कान ती लेखिएका शब्दहरूले एकैचोटि खोसेर लगिदियो। मैले के चाहिँ ठुलो काम गरेको रहेछु र आफै वृद्ध सिटमा बसेको रहेछु, छोडिदिँदा ठुलो काम केही गरेको रहेनछु।
अब बिचरो आशिष के चाहिँ बोलोस् अनि के चाहिँ हेरोस्। राम्री केटीले किन हेरिन भन्ने प्रश्नको उत्तर मैले आफ्नो अनुहारमा नभएर ती शब्दहरू नै हुन् भन्ने थाहा पाएँ। लाजले मैले आफ्नो नजर ऊबाट पर लगेँ, अरूतिरै हेरेर बसेँ। यस्तैमा गौशाला पनि आइपुग्यो र म ओर्लिएँ। म आफ्नो बाटो फटाफट लागेँ। म पशुपतिको माथि बस्ने ठाउँमा गएँ जहाँ हामीले बसेर फोटो खिचेका थियौँ। उही साथी अनि त्यो पललाई सम्झिँदै एक टकले पशुपति मन्दिरतिर दर्शन गर्दै हेरेर बसिरहेँ। यस्तैमा पर जलाइरहेको लासलाई देखेँ, रोइरहेको चिच्याइरहेको दुखी मनहरूलाई देखेँ, आफन्तलाई देखेँ। आखिर के रहेछ जीवन खरानी? कोही आफ्नो प्रिय मान्छेको मृत्युले दुखी थिए त कोही आफूले बिताएको पल फेरि नफर्किने सम्झेर दुखी थिए। दुःख धेरै हेर्न मन लागेन, त्यसैले एक कप मिठो चिया खाने सोच बनाएर म त्यहाँ माथि नजिकैको चिया पसलमा पुगेँ। त्यहाँ लगभग सबै सिटहरूमा मानिस खचाखच थिए। एउटा मिठो चिया दिदी, यति भनेर कुनामा खाली भएको ठाउँमा आफूलाई अड्याएँ। चिया आउनु पूर्व एकैछिन मैले मोबाइल चलाउन लागेँ। यस्तैमा सुमधुर आवाजबाट कोही बोलेको जस्तो लाग्यो। नजर घुमाएँ, उही बसवाली राम्री केटी। मेरो भेट उनी राम्री केटीसँग भयो। फेरि सिट खाली कतै नभएकोले असजिलो मान्दै उभिएर उनी बसेकी थिइन्। म मनमा नै यता आएर बसे पनि हुन्थ्यो भन्ने सोच बनाउँदै थिएँ। भगवान पशुपतिनाथ नजिकै हुनुभएकोले होला सुनिदिनु भएछ। उनलाई दिदीले सिटमा बस्न आग्रह गरेपछि म बसेको ठाउँमा असजिलो गर्दै आइन्। उनले इसारा गर्दै म बस्न सक्छु भन्ने भावना प्रकट गरिन्। मैले हुन्छ भन्ने सङ्केत गरेँ। म यत्तिकै पनि केटीहरूको मामिलामा कच्चा खेलाडी, कसरी कुन कुरा कहाँ गर्नुपर्छ थाहा थिएन। मेरो आँखा उसको हातमा भएको किताबको फोटोमा गयो। सद्गुरुको फोटो देखेँ। किताबमा लेखिएको थियो डेथ एन इनसाइड स्टोरी। यो देख्न साथ बुझिहालेँ ऊ अलि सामान्य केटी होइन। यसको मतलब ऊ एबनर्मल भन्ने पनि पक्कै होइन, केवल ऊ फरक थिइन्। हुन त म बोकालाई हरेक केटी राम्री नै लाग्छ, फरक नै लाग्छ, तर यो पालि भने पक्कै केही फरक थियो। म उसको त्यो फरक आत्मालाई बुझ्न चाहन्थेँ, तर मेरो मुखबाट एक शब्द निस्किएन। सायद शब्द निस्किनको लागि चिया टेबलमा आइपुग्नु पर्थ्यो होला। त्यो शब्द धन्यवाद थियो। बल्ल चिया आएपछि बोलेको थिएँ, तर त्यो उसलाई नभएर चिया ल्याइदिनु हुने दिदीलाई थियो। एक चुस्की चिया लिएपछि म भित्रको ऊर्जा बढेर गयो। मैले अघिसम्म रोकेर राखेको बोली बाहिर निकालेँ र मैले सिधै प्रश्न गरेँ, हजुरलाई चाहिँ मृत्यु के लाग्छ? उसले आफ्नो नजर किताबदेखि मतिर लगिन्। अचम्म मानिन् होली, सायद मुसुक्क मुस्कुराइन् पनि। तर यो मुस्कान मेरो लागि नभएर मेरो प्रश्नमाथिको थियो। मैले चाल पाइहालेँ। उनले आफ्नो उत्तर तीन शब्दमा भनिन्, मृत्यु जीवन हो। मेरो सानो सोचले उसको यो भारी शब्द बुझ्न सक्छु जस्तो लागेन। मृत्यु त जीवन पछिको समय हो, फेरि मृत्यु जीवन कसरी हुन सक्छ? मैले उसको उत्तर बुझ्न नसके पनि यो चाहिँ बुझेँ, ऊ मेरो लेभलभन्दा कैयौँ कोस माथिको पहराको तारा जस्तै छिन्। उसलाई केवल निहाल्न सक्छु, तर त्यसमा डुब्ने मेरो औकात छैन। उनी सुन्दरताले अघिसम्म जति सुन्दर थिइन्, अब उनको ज्ञानले सही अर्थमा सुन्दरताको परिभाषा बुझाइरहेको थियो। मलाई उसको यो उत्तर राम्रोसँग बुझ्ने रहर भएर आयो। त्यसैले अर्को चुस्की चिया पिउने हिम्मत गर्दै अर्को प्रश्न गरेँ, हजुरलाई के चिजले यस्तो लाग्यो?
उनले प्रति प्रश्नमा जवाफ दिइन्, मृत्यु बुझ्नुहोला, जीवन आफै बुझ्नुहुनेछ। उनले यसरी ससानो वाक्यमा कुराहरू सकाएको फिटिक्कै मन परिरहेको थिएन, तर उनको यसरी उत्तर दिनु स्वाभाविक नै थियो। अन्जान पुरुषसँग सुरुमै को बोल्छ र, त्यो पनि फ्रेङ्क भएर। त्यही पनि केटीहरू भाउ खोज्छन्, झन् यति सुन्दर केटी त खोज्ने नै भयो नि। मैले उनको भाउ बढाउने निर्णय गरेँ। वार्तालाप अघि बढाउनलाई मैले अर्को प्रश्न गरेँ, मृत्यु बुझ्न के गर्नुपर्छ नि? उनले मेरो जिज्ञासालाई बाँच्न दिइन्। उत्तरमा भनिन्, जसरी पनि बुझ्न सक्नुहुन्छ, एकचोटि आफ्नो प्रिय मान्छेबाट सधैँका लागि टाढा हुनु आफै बुझ्नुहुन्छ। सही अर्थमा सायद आफ्नै मृत्युमा बेसी बुझिन्छ कि। उनको यस्तो भनाइले मेरो मन र मस्तिष्क दुवैलाई प्रहार गर्यो। चियाको चुस्की लामो नै लिएँ। अनि मृत्यु बुझेपछि मृत्यु जीवन नै हो, यो चाहिँ कसरी बुझिन्छ र? मैले फेरि प्रश्न गरेँ। उनको चिया सकिसकेको रहेछ। उनले अन्तिम चुस्की लिँदै उत्तर दिइन्, जसले मृत्युको सही अर्थ बुझ्छ उसले आफ्नो जीवन बुझिसक्छ। एकचोटि आफ्ना प्रिय मान्छे सबैको मृत्यु भएको कल्पना गर्नुहोस्, बाँकी जीवन के रहेछ आफै बुझ्नुहुन्छ। म आफै बुझ्ने प्रयासमा छु, त्यसैले हरेक आइतबार यहाँ आर्यघाटमा आउने गर्छु। उनले सायद अन्तिम प्रश्न सोचेर त्यति लामो उत्तर दिएकी होलिन्। उनले भनेको कुराले मेरो मस्तिष्कलाई ठूलो झट्का दिइसकेको थियो, यतिसम्म कि मैले त्यति राम्री मान्छेको नाम पनि सोध्न बिर्सिएछु। उनले हत्त नपत्त अहिलेलाई म लाग्छु भनिन्। दिदीलाई पैसा दिएर आफ्नो बाटो लागिन्। म उसको बाटो परसम्म हेरिरहेँ। उनलाई केही समयसम्म सँगै बसन भन्न पनि सकिनँ, न त उसको पछि लागेर नाम अनि फेसबुक आइडी सोध्न सक्ने हिम्मत माने थिएँ। मैले एक कप अर्को चिया थप्ने सोच बनाएँ। चिया बनाउन आग्रह गरेपछि म त्यही सिटमा बसेर आर्यघाटतिर टोलाएर बस्न थालेँ। साँच्चै मृत्यु जीवन हो र? आफैलाई प्रश्न गरेँ। उनले अघि कल्पना गर्नु भनेको कुरा गर्न लागेँ। मैले आफ्ना प्रिय सबैको अनुहार कल्पना गरेँ। आमा, बुवा, दाई, मिल्ने साथी, अनि मैले आफ्ना सोचेका सबैलाई आँखा अगाडि देखे झैँ लाग्न थाल्यो। सबैको हँसिलो अनुहार आए जस्तो लाग्यो। मैले उनले भने जस्तै आफ्नो दुईवटा आँखा चिम्लिएँ। अघिसम्म देखिएका सम्पूर्ण अनुहारहरू हराएर गए। अन्धकार मात्र देखेँ। मेरो आँखा रसायो। मैले हत्तपत्त आँखा खोलेँ। मलाई त्यो पल के भयो आजसम्म थाहा पाइनँ। मैले दिदीलाई अर्को चिया नहाने भनेर चियाको पैसा मात्र तिरेर अघि हिँडेँ। बाटो अगाडि लम्किँदै गएँ। उनलाई परसम्म खोज्न गएँ, देखिनँ। यत्रो भिडमा उनलाई नै आँखाले खोजिरहेँ, तर भेटिएन। उनको भनाइ अनि उनको अनुपस्थितिले त्यहाँ बस्नै मन लागेन। आफ्नो घर आएँ। बसमा त्यो घटनालाई केलाउँदै गौशालादेखि जडीबुटीसम्म आएँ। उनी आइतबार आउने मान्छे कसरी शनिबार आइपुगिन् त? अनि हाम्रो भेट किन त्यहाँ त्यसरी भयो? किन त्यति छोटो रह्यो? आखिर आज के भइरहेको छ? धेरै कुरा मनमा खेल्न थालेको थियो। सोचमा यसरी डुबिएछ कि जडीबुटी आइपुगेको थाहै भएन। बसबाट ओर्लिएर सिधै घर आएँ। घर आएर मम्मी ड्याडी दुवैलाई अँगालो हालेँ। दाइलाई लभ you so much यार, टेक केयर भनेर लामो मेसेज लेखेर पठाइदिएँ। जुन साथीलाई सम्झेर पशुपति गएको थिएँ उसलाई बेलुका कलमा सबै कुरा सुनाएँ। उसले पनि राम्रै मिस गर्छु भन्न थाल्यो। अनि आइतबार पशुपति उसलाई भेट्छु कि भनेर जान मन लाग्यो। साथीले नै त्यो सुझाव दिएको थियो। मैले हुन्छ भनेको थिएँ। म त्यो शनिबारको रात चाहेर पनि सुत्न सकिनँ। अब के होला, भोलि कस्तो हुने होला, कहिले आइतबार भइसक्ला, कहिले म पशुपति जाउँला र कहिले उसलाई भेट्न पाउला भन्ने मेरो चाहना थियो। मलाई मन नपर्ने आइतबार त्यति प्यारो भएको थियो। भित्ताको घडीको सुईको गति बिहानसम्म एकनास लागेको त्यो रात ढिलो हिँडे जस्तो लाग्यो। छेउमा भएको सिरानीमा कोही नयाँ मान्छेको अनुहार कल्पना गर्न सक्ने भइसकेको थिएँ म। म भोलिपल्ट आइतबार पशुपति खाना खाएर गएँ। अबेरसम्म त्यहाँ बसिरहेँ। त्यहीँ दिदीको चिया पसलमा कुरेँ।
उनले भनेको कुरा, मृत्युको कुरा, जीवनको कुरा, अनि उनले प्रत्येक आइतबार आउने गर्छु भनेको कुरा, सबै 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 कुरा सम्झेँ, सोचेँ। भेट्यो भने के भन्ने, कसरी आफ्नो कुरा राख्ने, तिमीप्रति म किन आकर्षित भएँ भन्ने कुरा कसरी बुझाउने, यही सोच्दै बसेँ। दिउँसो लागेको घाम अस्ताउने बेला आउँदा पनि उसलाई कहीँ कतै देखिनँ। उनी आउने आशामा बेलुकाको आरती समयसम्म बसेँ, तर पनि उसलाई देखिनँ। आफ्नो मन खिन्न पार्दै साँझ 8 बजे गाडी चढ्नु पर्यो भनेर घर फर्किएँ र अन्ततोगत फर्किएँ। त्यसरी त्यस्तो आइतबार मैले आजसम्म 5वटा बिताइसकेको थिएँ र यो 5 आइतबारमा हरेकचोटि उसलाई भेट्ने आशामा बिताइसक्दा पनि उनको दर्शन अझै पाउन सकिरहेकै थिइनँ। तर हरेक आइतबार म त्यो ठाउँमा बसेर जीवन मृत्युको बारेमा केही न केही नयाँ कुरा सिकेर आउन पाएको हुन्थेँ। त्यसैले मलाई शनिबारभन्दा आइतबार प्यारो भएको थियो। मलाई दुःख यो कारण थियो कि मैले फेरि उसलाई भेट्न पाएको थिइनँ। तर म यो कारण पनि सन्तुष्ट थिएँ कि मैले ऊ जस्तै राम्रीसँग छोटो समयमै मिठो कुरा सिक्न पाएँ, जीवन र मृत्यु बुझ्न अलिअलि भए पनि पाएँ, प्रत्येक आइतबार छुट्याउन पाएँ। तिमी जता पनि अलप भएको छौ, जस्तो पनि अवस्थामा पुगेकी छेउ, तिमीलाई धेरै धेरै धन्यवाद भन्न मन छ। मसँग तिम्रो लागि धेरै प्रश्नहरू छन्, उत्तर तिमी बस केवल तिमी छैनौ। यदि यो कथा तिमीसम्म पुग्नेछ भने मलाई एउटा मेसेज भए पनि गरिदेऊ। नम्बर 9863.881। त्यो दुईवटा खाली ठाउँ अर्थात् डट डट भनेको हामी भेटेको समयको तिम्रो किताबको पेज नम्बर 10 हो। आशा छ यो मेरो लेख तिमीसम्म पुग्नेछ र फेरि हाम्रो वार्तालाप अब तिम्रो नाम के हो बाट सुरु हुनेछ र मृत्यु जीवन नै रहेछ बुढी भन्नेबाट हाम्रो कहानी अमर रहनेछ। अन्यथा भेट नभए पनि यो कहानी पनि अरू कहानी जस्तै अधुरै रहनेछ, अधुरै रहनेछ। धन्यवाद छ यो कथा पठाइदिनु भएकोमा। आशिषजी, तपाईँले यो काल्पनिक कथा लेख्नुभयो वा वास्तविक कथा लेख्नुभयो त्यो खुलाउनु भएको छैन, तर कथाको भाव, जीवन र मृत्युसँगको जुन सम्बन्ध छ त्यो चाहिँ मजाले खुलाउने प्रयास गर्नुभएको छ। मान्छेले आफू को हो भन्ने कुरा राम्रोसँग मनन गर्यो भने त्यो मान्छेले आफ्नो सत्यता चिन्छ र आफू एकदम धेरै बलियो पाउँछ। यहाँलाई आगामी जीवनको एकदम धेरै शुभकामना। अब साइग्रेससँग मनका कथामा आजको कथा यति नै। हामी साइग्रेससँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।